Sponsored by
Prabhu Bank, a reason for your success.
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले ओली सरकारको ट्याग ल्यागो भने बलात्कार गरे पनि खुल्लम खुल्ला हिँड्न पाइन्छ भनेका छन्। ड्युटीमा रहेका प्रहरीलाई कुट्ने अनिराष्ट्रिय बिउका नेता र बालिकालाई घरेलु कामदार बनाई शोषण गरेकी लुम्बिनी प्रदेशकी सांसद रेखा शर्मालाई उन्मुक्ति दिएको भन्दै आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार आफ्नालाई जोगाउन केन्द्रित भएको आरोप लगाएका छन्। उनले भने, कानुन दुईवटा बनाउनुहोस्, एउटा ओली सरकारको कानुन। ओली सरकारको ट्याग लाग्यो भने बलात्कार गरे पनि यो देशमा खुल्लम खुल्ला हिँड्न पाइन्छ, अर्को बोलेकै आधारमा कारबाही हुन्छ भनेका छन्। मानव तस्करीमा जोडिएका एमाले सांसद लीला बल्लभ अधिकारीलाई पनि उन्मुक्ति दिएको भन्दै उनले आक्रोश पोखे। सांसद शाहीले ओली सरकारको ट्याग लाग्न साथ अदालत भन्दा पनि ठूलो भएको टिप्पणी गरेका छन्। सुन्दरता सबै मानिसलाई मनपर्छ। संसारमा सुन्दरताको लोभ गर्ने को नै होला र? अनुहार तथा जिउडालको सुन्दरता बढाउनका लागि अनेक खालका उपायहरू हामीले अपनाएका हुन्छौँ। तर अनुहारको सुन्दरता बढाउनका लागि थप्पड हान्ने चलन भने अचम्म लाग्दो छ। दक्षिण कोरियामा मानिसको अनुहारको सुन्दरता बढाउनका लागि थप्पड हान्ने चलन छ। थप्पड हानेर अनुहारको सुन्दरता बढाउने त्यो विधिलाई थप्पड थेरापी अर्थात् स्लाप थेरापी भनिन्छ, जुन दक्षिण कोरियाको निकै लोकप्रिय छ। दक्षिण कोरियाली महिलाले सदियौंदेखि सुन्दरता बढाउन यो थप्पड थेरापीको प्रयोग गर्दै आएका छन्। जसअनुसार महिलाहरू आफ्नो सुन्दरता बढाउनका लागि हरेक दिन आफ्नो गालामा 50 थप्पड हान्ने गर्छन्। यसरी गालामा थप्पड खानाले अनुहारको छालामा निखार आउने र पहिलेभन्दा सुन्दर बन्ने आम विश्वास छ। यो थेरापीमा जब गालामा हल्का थप्पड हानिन्छ तब अनुहारका हरेक हिस्सामा ताजा रगतको बहाव बढ्दछ। यसले छाला सफा गर्न मद्दत गर्दछ र अनुहारमा चमक आउँछ। थप्पड थेरापीको अर्थ कसैको अनुहारमा जोडसँग हिर्काउने भन्ने होइन। यसमा बिस्तारै हल्का हातले गालामा थप्पड हानिन्छ। महिलाहरू आफ्नै हातले आफ्नो गालामा थप्पड हानेर यो थेरापी गर्न सक्दछन्। यसमा दुईवटा हातले दुई गालामा छिटो छिटो हल्का थप्पड मार्नु पर्दछ। दक्षिण कोरियामा प्राचीनकालदेखि नै प्रचलित यो थेरापी अहिले कोरियाली संस्कृतिको फैलावटसँगै विश्वव्यापी बन्न थालिसकेको छ। दक्षिण कोरियामा महिलाहरूले बच्चैदेखि यो थेरापीको प्रयोग गर्दै आएका छन्। महिला मात्र होइन, पछिल्लो समय पुरुषहरूले पनि थप्पड थेरापी प्रयोग गर्न थालेका छन्। यसलाई एन्टी एजिङ थेरापी पनि भन्ने गरिएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले प्रधानमन्त्री केपी ओलीको नेतृत्वको सरकार नैतिक एवं राजनीतिक सङ्कटमा परेको टिप्पणी गरेका छन्। अधिवक्ता त्रिपाठीले सरकारले जारी गरेको अध्यादेश संवैधानिक नैतिकताको प्रतिकूल रहेको दावी गर्दै गम्भीर सङ्कटमा रहेको टिप्पणी गरेका हुन्। उनले सरकारले बदनियतपूर्ण र कपटपूर्ण तरिकाले अध्यादेश ल्याएको र यो आफैमा गलत रहेको बताएका छन्। सरकारले संविधानलाई नै मिचेर भूमि सम्बन्धी अध्यादेश ल्याएको र अरू अध्यादेशको बारेमा पनि धेरै कुराहरू प्रतिकूल रहेको त्रिपाठीको भनाइ छ। संविधान संशोधनको एजेन्डा बोकेर बनेको सरकारले अध्यादेश स्वीकृत गराउने संख्या छ कि छैन भन्ने कुरा पनि हेक्का नराखेको उनको टिप्पणी छ। अध्यादेशबाट शासन गर्नु संसदीय व्यवस्थामा स्वीकार्य कुरा होइन। अध्यादेश ल्याउनु पर्ने कुनै पनि बाध्यात्मक स्थिति छैन। संसद नबसेको बेलामा कानुन बनाउनै पर्ने स्थिति आयो, जस्तो कोभिडको बेलामा महामारीको स्थिति थियो। संसदको अधिवेशन बस्न सक्दैन थियो। त्यो बेला महामारीसँग लड्न केही कानुनी बन्दोबस्त गर्नुपर्ने जरुरी थियो। तर हुँदा खाँदाको संसदलाई छलेर यो अध्यादेश ल्याउनु नै संविधानको परिकल्पना भन्दा बाहिरको कुरा हो। कानुन बनाउने संस्था संसद हो, कार्यपालिका होइन, उनले भनेका छन्। अध्यादेश स्वीकृत हुने अवस्था नदेखिएको अवस्थामा सरकारको लागि गम्भीर नैतिक प्रश्न खडा भइसकेको उनको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले गिरिबन्धु टी स्टेटको सन्दर्भमा सर्वोच्च अदालतको आदेशलाई नै बरखिलाप गरेर अध्यादेश ल्याएको उनको दावी छ। वरिष्ठ अधिवक्ता त्रिपाठीले अध्यादेश प्रथम दृष्टिमै गलत रहेको दावी गरे। निरङ्कुशता र अधिनायकवादतर्फ उन्मुख छ भन्ने कुरा अध्यादेशले पुष्टि गर्ने उनको भनाइ छ।
धनगढीमा ड्युटीमा खटिएका प्रहरीमाथि चक्कु प्रहारको प्रयास, एकजना पक्राउ। धनगढीको ट्राफिक चौराहामा ड्युटीमा रहेका प्रहरीमाथि चक्कु प्रहारको प्रयास भएको छ। मंगलबार राति करिब 8:15 बजेतिर ट्राफिक चौराहामा हरहर महादेव भन्दै हातमा चक्कु लिएर सडकमा हिँडिरहेको अवस्थामा प्रहरीले नियन्त्रणमा लिन खोजेको थियो। सामाजिक सञ्जालमा भाइरल भइरहेको भिडियोमा नियन्त्रणमा लिन खोज्दा प्रहरीमाथि ती युवकले चक्कु प्रहारको प्रयास गरेको देखिन्छ। प्रहरी स्रोतका अनुसार ड्युटीमा रहेका प्रहरीमाथि चक्कु प्रहार गर्न खोज्ने युवकलाई मंगलबार राति नै पक्राउ गरिएको छ। पक्राउ पर्नेमा धनगढी उपमहानगरपालिका 14 बस्ने 36 वर्षीय टेकबहादुर टमाटा रहेका छन्। उनलाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको छ, तर प्रहरीले घटनाबारे भने औपचारिक रूपमा जानकारी दिएको छैन। सिमेन्टमा भएको मूल्य वृद्धि विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। माओवादी केन्द्रका मध्य प्रदेशका सांसद रहबर अन्सारीले मंगलबार सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। रिटमा नेपालको संविधानको धारा 46 र 133(2)(3) को आधारमा परमादेश लगायत अन्य आवश्यक आदेश जारी गरी पाऊँ भन्दै नेपाल सरकारका गृह मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग र नेपाल सिमेन्ट उत्पादक संघलाई विपक्षी बनाइएको छ। रिटमा कार्तिक 1 गते ओपिसी सिमेन्टको करसहित प्रति बोरा 472 रुपैयाँमा बिक्री गरेकोमा मंसिर 17 गतेसम्म 630 रुपैयाँमा उद्योगले बेच्ने गरेको रिटमा दावी गरिएको छ। कच्चा पदार्थको अभाव देखाएर उद्योगीले सरकारको मिले महत्वमा अचाकाली मूल्य वृद्धि गरी कालोबजारी गरेको दावी छ। सिमेन्ट दैनिक रूपमा हरेक प्रकारका निर्माण कार्यमा प्रयोग हुने अति आवश्यक वस्तु हो। यसमा हालै देखा परेको कृत्रिम अभाव, कालोबजारी, उद्योगहरूको मनलाग्दी सिन्डिकेटलाई नरोक्दा यसले सबै काम कुरालाई प्रभावित पार्छ रिटमा भनिएको छ। रिटमा उठान गरिएको विषय सार्वजनिक चासोको विषय भएकाले यो विषय किनारा नहुन्जेलसम्म तत्काल सिमेन्ट स्वाभाविक रूपमा पहिलेको उचित मूल्यमा उपलब्ध गर्न गराउन माग गरिएको छ। उद्योग संघ मार्फत सम्पूर्ण सिमेन्ट उद्योगीहरूको नाउँमा र नेपाल सरकारका निकायले तत्काल कालोबजारी रोकी आम उपभोक्ता, हार्डवेयर व्यवसायीको समस्या समाधान हुने नीति नियम अवलम्बन गर्ने, बजारको प्रभावकारी अनुगमन गर्ने गराउने कार्य गर्नु सर्वोच्च अदालतको नियमावली 2074 को नियम 49 बमोजिम अन्तरिम आदेश जारी गरी पाऊँ भनी रिटमा उल्लेख गरिएको छ। यस मुद्दामा रहबर अन्सारीका कानुनी सल्लाहकार अधिवक्ता अनुपम भट्टराईले अदालतमा प्रमाणहरू मजबुतीका साथ पेश गरेको बताएका छन्। माघ 15 गते नै रिट दिन चाहे पनि सर्वोच्चले अस्वीकार गरेको थियो। त्यसपछि मंगलबार सर्वोच्चले उनको रिट दर्ता गरेको हो। यो रिटको आज नै पेशी तोकिएको छ। धनुषाको विदेह नगरपालिकामा मेयरका छोराले प्रशासकीय अधिकृतलाई मार्ने धम्की दिए, गुण्डागर्दीमा उत्रेको आरोप। धनुषाको विदेह नगरपालिकाका मेयर र प्रमुख प्रशासकीय अधिकृत बीच विवाद चर्किएको छ। नगरपालिकाका मेयर बेचन दास र उनका छोरा रामभजन दास गुण्डागर्दीमा उत्रेको आरोप प्रशासकीय अधिकृतले लगाएका छन्। मेयर र उनका छोराबाटै प्रमुख प्रशासकीय अधिकृत दिपेन्द्र शाह असुरक्षित बनेको बताएका छन्। एक शिक्षकलाई हाजिर गराएकै न्युमा अधिकृत शाहलाई मेयरका छोरा रामभजनले कार्यकक्षमै कुटेका थिए। पछि मेयर बेचन पुग्दा गोली मार्ने धम्की दिएको अधिकृत शाहले आरोप लगाएका छन्। अधिकृत शाह मंगलबार जिल्ला प्रशासन कार्यालयमा मेयर र उनका छोरा विरुद्ध उजुरी दिएपछि घटना सार्वजनिक भएको हो। शाहले आइतबार प्रमुख जिल्ला अधिकारी रामुराज कणरिया समक्ष उजुरी दिँदै कुटपिट गर्ने र मेयरका छोरा र धम्की दिने मेयरलाई पक्राउ गरी कारबाही गर्न माग गरेका छन्। अधिकृत शाहले आफ्नो सुरक्षाको माग पनि गरेका छन्। उनले दुई प्रहरी र वडा अध्यक्ष राजकिशोर सिंहको उपस्थितिमा मंगलबार मेयर दासले गोली हान्ने धम्की दिएको उजुरीमा उल्लेख गरेका छन्। उनले भनेका छन्, शिक्षक सेवा आयोगबाट सिफारिस भएकी निमावि सामाजिक शिक्षक पवन कुमारी विदेह नगरपालिका पुगेकी थिइन्। मेयर नगरपालिकामा नरहेको बेला अधिकृत शाहले उनलाई हाजिर गराए। सोही विषयलाई लिएर तैँले किन हाजिर गराइस् भन्दै मेयरका छोराले अधिकृत शाहलाई कार्यकक्षमै कुटपिट गरेको बताइएको छ। रुकुम पूर्वमा 60 वर्षीय हजुरआमा र 8 महिने नातिको छिमेकीबाटै हत्या भएको खुलासा। रुकुम पूर्वको भूमे गाउँपालिका वडा नम्बर 4 को साकिममा 60 वर्षकीय हजुरआमा र 8 महिने नातिको रहस्यमय तरिकाले हत्या भएको खुलासा भएको छ। 60 वर्षीय ढाडी बुढा र उनका 8 महिनाका नाति समीर बुढालाई खुकुरी प्रहार गरी हत्या गरिएको हो।
मंगलबार भएको यो रहस्यमय घटनाका मुख्य आरोपी बुढाका छिमेकी रहेका 53 वर्षीय चन्द्रसिंह पुन पनि घटनास्थलदेखि केही पर वीरको तल खोलामा मृत अवस्थामा भेटिएपछि प्रहरीलाई घटनाको अनुसन्धान गर्न थप समस्या परेको छ। ढाँटी र उनका नाति दुवैजनाको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वले जनाएको छ। प्रहरीका अनुसार घटनापछि भागेका चन्द्रसिंह पुनः खुलखुले खोलामा टाउकोमा धारिलो चोट लागेको अवस्थामा मृत फेला परेका थिए। खुलखुले खोला घटनास्थलबाट करिब आधा घण्टा टाढा रहेको छ। मृतक तिनैजनाका छिमेकी रहेका भूमे गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्यामप्रसाद बुढाले आफ्नै छिमेकमा भएको यस्तो घटनाले सिंगो गाउँलाई शोकमग्न बनाएको बताएका छन्। बाख्राको मासुमा खसीको अण्डको सिलाएर बिक्री गरेपछि सञ्चालक पक्राउ। खसीको मासु भन्दै बाख्राको मासु बेचेपछि प्रहरीले एकजनालाई पक्राउ गरेको छ। बाख्राको मासुमा खसीको अण्डको सिलाएर बेचिरहेको फेला पारेपछि प्रहरीले सञ्चालक वीरगञ्ज 13 निवासी 41 वर्षीय हारुन मिया अन्सारीलाई पक्राउ गरेको हो। हारुन सहित खसीको अण्डकोष टाँसिएको 15 केजीको बाख्राको मासु समेत प्रहरीले नियन्त्रणमा लिएको छ। प्रतिमा चोकमा रहेको आस्मिन फ्रेस हाउसमा खसीको मासु भन्दै बाख्राको मासु बिक्री भइरहेको सूचना प्रहरीलाई आएको थियो। सोही सूचनाको आधारमा वडा प्रहरी कार्यालय श्रीपुरको टोलीले उक्त फ्रेस हाउसमा खानतलासी गरेको हो। पक्राउ परेका माथि कालो बजारी सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी जिल्ला प्रशासन कार्यालय पर्साबाट 5 दिनको म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। जिल्ला अदालत रूपन्देहीको थुनामा राख्ने आदेश विरुद्ध छविलाल जोशी उच्च अदालत पुगे। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा राख्ने जिल्ला अदालत रूपन्देहीको आदेश विरुद्ध पूर्व डीआईजी छविलाल जोशी उच्च अदालतमा पुगेका छन्। जिल्ला अदालत रूपन्देहीका न्यायाधीश वशिष्ठ कुमार घिमिरेको इजलासले जोशीलाई सोमबार पूर्वपक्षका लागि कारागार पठाउने आदेश गरेको थियो। अधिवक्ता समेत रहेका जोशीका छोरा रोचक जोशीले थुनामा पठाउने सो आदेश र ठहर खण्डमा उल्लेखित विषय पूर्वाग्राही रहेकाले उक्त आदेश बदर गर्न माग गर्दै निवेदन दर्ता गराएका हुन्। 73 नम्बर निवेदन मार्फत जोशीको तर्फबाट उच्च अदालत तुलसीपुर बुटवल इजलासमा निवेदन दर्ता भएको हो। आदेश पूर्वाग्राही रहेकाले त्यसको बदर माग गर्दै जोशीका तर्फबाट निवेदन दर्ता भएको उच्च अदालत तुलसीपुर बुटवल इजलास कार्यालयले जनाएको छ। यसअघि जोशी पोखराको सूर्यदर्शन सहकारीमा 88 लाख र काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी मुद्दामा 50 लाख धरोटीमा रिहा भएका थिए। उनी विरुद्ध चितवनको सहारा सहकारी ठगीमा पनि मुद्दा दर्ता भइसकेको छ। जोशीको मुद्दामा सरकारी वकिलका तर्फबाट जिल्ला न्यायाधिवक्ता प्रेमराज पौडेल र गोकर्ण घिमिरेले बहस गरेका थिए। जोशीका तर्फबाट मनोज कुमार चौधरी र अपूर्व खतिवड़ाले बहस गरेका थिए। हमासले शनिबार बन्दी मुक्त नगरे आक्रमण सुरु गर्ने इजरायलको घोषणा। इजरायल र हमास बीच फेरि युद्ध सुरु हुने आकलन गरिएको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले शनिबार हमासले बन्दी मुक्त नगरे आक्रमण सुरु गर्ने धम्की दिएका छन्। यसअघि हमासले इजरायलको युद्ध विराम सम्झौता उल्लङ्घन गरेको आरोप लगाउँदै शनिबार गर्ने भनिएको बन्दीहरूको मुक्ति रोक्ने घोषणा गरेको थियो। हमासको यो घोषणापछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्ध विराम अन्त्यको प्रस्ताव गर्ने बताएका थिए। ट्रम्पपछि इजरायलका प्रधानमन्त्री पनि मंगलबार युद्ध अन्त्यको चेतावनी दिएका हुन्। सन् 2023 को अक्टोबर 7 मा इजरायलको भूमिमा घुसेर हमासले आक्रमण गरेपछि इजरायलले पनि हमास नियन्त्रित गाजा क्षेत्रमा आक्रमण सुरु गरेको थियो। यो युद्धको क्रममा 46,000 जनाको ज्यान गएपछि सन् 2025 को जनवरी 15 मा युद्ध विराम सम्झौता भएको थियो। सम्झौता कार्यान्वयन भने 19 जनवरीदेखि सुरु भएको थियो। यो सम्झौतासँगै एक अर्काले बन्दी बनाएकाहरूलाई मुक्त गर्ने क्रम चलिरहेको थियो। सोही अन्तर्गत शनिबार हमासले 3 इजरायली बन्दी रिहा गर्ने तयारी गरेको थियो। तर हमासले बन्धकको रिहाई बन्द गर्ने घोषणा गरेपछि युद्ध विराम सम्झौता कार्यान्वयनमा समस्या खडा भएको छ। यससँगै युद्ध विराम कायम राख्नका लागि कूटनीतिक प्रयास पनि तीव्र भएको छ। इजरायली प्रधानमन्त्री नेतन्याहुले आफूहरूबाट युद्धविराम उल्लङ्घन नभएको जिकिर गरेका छन्। उनले हमासले शनिबार बन्धकहरूलाई मुक्त नगरे पुनः आक्रमण सुरु गर्ने र हमासले पूर्ण रूपमा हार स्वीकार नगरेसम्म आक्रमण जारी राख्ने बताएका छन्। हमासको नियन्त्रणमा अझै 76 जना इजरायली बन्धकहरू रहेको अनुमान छ। 2023 को अक्टोबर 7 मा नेपालका विपिन जोशीलाई पनि हमासले बन्धक बनाएर गाजा क्षेत्रतर्फ लगेको थियो। उनको अवस्था अहिलेसम्म थाहा हुन सकेको छैन। उनलाई मुक्त गराउन नेपाल सरकारबाट कूटनीतिक प्रयास भए पनि सफल हुन सकेको छैन। इजरायल र हमास बीच पुनः युद्ध सुरु हुने सम्भावनाले फेरि आतंक र भय पैदा भएको छ।
Sponsored by
Prabhu Bank, a reason for your success.